हुनुपर्छ। र एकताले पार्टीलाई साँच्चीकै दिलैदेखि एक भएर जागौँ जागौँ, उठौँ उठौँ, गरौँ गरौँ, मिलेर काँधमा काँध मिलाएर अगाडि जाउँ भन्ने यो भावना जन्माउन सक्नुपर्छ। र यो भावना जन्माउनको लागि के गर्ने हो? एकताका आधार के हुन्? एकताको फर्मुला के हो? तपाईँ सभापतिहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूले भन्नुपर्छ। तपाईँहरू यहाँ जम्मा भएको सबभन्दा महत्त्वपूर्ण उपलब्धि तपाईँहरूले एकता किन भएन, किन हुनु, के गर्दा हुन्छ, के कारणले हाम्रो बिचमा वैमनस्य छ, के कारणले यो हट्छ भन्ने कुरा तपाईँ डाक्टर हो, तपाईँले चाहिँ औषधि रोगको निदान पनि गर्नुहुन्छ र तपाईँले उपचारको व्यवस्था पनि, औषधिको व्यवस्था पनि गर्नुहुन्छ। त्यो तपाईँहरूमा त्यो सामर्थ्य छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले त्यो एकताको लागि मजबुत आधार दिएर जानुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले एकता चट्ट छुमन गर्ने भएको छ, अहिले एकता भयो भनेर घोषणा गरेर जानुहुन्छ भन्ने मलाई आशा त्यति धेरै विश्वास छैन। तर एकता यो आधारमा हुनुपर्छ, यसरी एकता भएर जाओस् पार्टी भनेर त्यसलाई तपाईँले फर्मुला दिन सक्नुहुन्छ, एकताको आधार दिएर। किनभने तपाईँले त्यो फिल्डमा अनुभव गर्नुभएको छ नि, कस्तो कस्तो अनुभव गर्नुभयो, चुनावमा कस्तो अनुभव गर्नुभयो, सारा कुरा तपाईँको अनुभव तपाईँसँग छ। त्यो अनुभवलाई बटुलेर 50-77 जिल्लाको साथीहरूले आफ्नो आफ्नो जिल्लामा छलफल गरेर पनि आउनुभएको छ र केन्द्रले पठाएको परिपत्रमाथि पनि छलफल गर्नुभएको छ। र तपाईँले त्यो सम्पूर्ण कुरालाई चाहिँ अब अध्ययन गरेर यो 3 दिन बसेर अब आजैबाट सुरु गरेर अब हामीले यो उद्घाटन समारोह छोटो गऱ्यौँ। हाम्रा नेताहरूले, महत्त्वपूर्ण पार्टीका सिनियर नेताहरूले पनि बोल्नु भएन र यी केही 4-5 जना हामी चाहिँ यहाँ सिनियर भएर हामीले बोल्यौँ। अब तपाईँहरूलाई समाज दिनको लागि, तपाईँहरूलाई समाज दिनको लागि नै यो छुट्याइयो। अब तपाईँहरूले त्यसको सदुपयोग गर्नुहुनेछ र तपाईँहरूले आफूलाई लागेको कुरा स्पष्टता साथ र के भएको छ कमजोरी, त्यसलाई कसरी हटाउने, त्यो कुरा चाहिँ काँडो झुक्दाखेरिमा अलिअलि दुख्छ, तर त्यसलाई सुरक्षितसँग जोगाएर चाहिँ निकाल्नुपर्छ। त्यही अनुसार जोगाएर एकता गराउने कुरामा तपाईँहरू लाग्नुहुन्छ भनेर मैले विश्वास गरेको छु। र आजको परिस्थितिमा म अब के भन्नु, के छ आजको सङ्कट भन्दाखेरिमा यो कम्युनिजमसित मलाई डर होइन। मैले भन्ने गरेको छु, अहिले एमाले माओवादी मिल्नु भएको छ र कम्युनिस्ट ल्याउँछौँ भन्नुभएको छ। मैले त उहाँहरूलाई भन्ने गरेको छु, कम्युनिस्ट ल्याएर हेर्नुहोस्, मलाई देख्न मन छ कम्युनिस्ट कस्तो हुन्छ भनेर, कस्तो कम्युनिजम हुँदो रहेछ, साम्यवाद कस्तो हुँदो रहेछ, मार्क्सले कल्पना गरेको दास क्यापिटल र चाहिँ त्यसको चाहिँ साम्यवादी सिद्धान्त के हुँदो रहेछ, वर्गविहीन समाज कस्तो हुँदो रहेछ, म हेर्न चाहन्छु। वर्गविहीन समाज निर्माण हुन्छ कि यहाँ नयाँ वर्ग जन्मन्छ, म त्यो पनि हेर्न चाहन्छु। र यो नयाँ वर्ग जन्माउनेको जुन खबरदारी पनि म गर्न चाहन्छु। र आज साम्यवाद होइन, आज वर्गविहीन समाज होइन, आज पक्षपाती समाजको निर्माण हुन गइरहेको छ र घोर पक्षपात हुन गइरहेको छ। सुरुवातमै हुने बिरुवाको चिल्लापात, नहुने बिरुवाको फुस्रापात भने जस्तो, मर्निङ सोच त के भने जस्तो यो बिहानले दिउँसोलाई देखाइसकेको छ। सुरुमा नै यिनीहरूले हरेक कुरामा पक्षपातको नीति, आज प्रशासन यन्त्रलाई आफ्नो अनुकूलमा आफूले जता भन्यो त्यतैतिर लाग्ने, आफ्नो पार्टीप्रति कमिटेड गराउने, आफ्नो पार्टीप्रति प्रतिबद्ध गराएर मात्रै त्यहाँ जागिर खान पाउने, नभए नपाउने वातावरण सिर्जना गरिँदैछ। र आज जुडिसियरी, सबैभन्दा बढी जुडिसियरीलाई धम्क्याइएको छ, अदालतलाई धम्क्याइएको छ। आज देशमा प्रधान न्यायाधीशको निर्वाचन बहिर्गमनदेखि के के भयो यहाँ हामीले प्रत्यक्ष हेरिरहेका छौँ। कस्तो किसिमले चाहिँ आज न्याय अदालतलाई कस्तो किसिमले चाहिँ तेजोवध गरिएको छ, आज कस्तो किसिमले अख्तियारको तेजोवध भएको छ, कस्तो किसिमले संवैधानिक निकायहरूलाई निस्तेज बनाइँदैछ र स्वतन्त्र निकायहरूलाई कसरी पङ्गु बनाइँदैछ। र आज दुई तिहाईको छडी देखाएर, दुई तिहाईको एउटा त्रास देखाएर आज के के गरिँदैछ यो मुलुकमा र सबैतिर हुँदा हुँदा नेपाली काङ्ग्रेस त अब पार्टी नै छैन, छँदै छैन भन्न थालिसकिएको छ। नेपाली काङ्ग्रेस त एउटा सहयोगी मात्रै हो भन्छ, एउटाले पार्टी।
एउटा एक दिन चाहिँ भेटाएछ असाध्य फल, अमृत फल, अमृत फल भेटाएछ। अनि त्यहाँबाट जाने त्यो एउटा टाउकोले चाहिँ नि त्यो अमृत फल चाहिँ नि खाएछ। खाएपछि वाह क्या मिठो फल भनेर चाहिँ उसले प्रशंसा गर्दै खाँदै गरेछ। अर्को चाहिँ टाउकोले, अर्को जिउरोले ए अलिकति त मलाई पनि दिएन भनेर भनेछ। अलिकति म पनि चाखौँ भनेछ। ए यति राम्रो छ, मैले चाखेपछि तँलाई भइहाल्यो नि भनेर भनेछ। एउटै पेट त हो नि, एकै ठाउँ जाने हो, मैले चाखेपछि तँलाई पुगिसक्यो त किन पर्यो भन्यो। उसले एक्लै गप्ल्यायो। अब त्यसपछि चाहिँ नि त्यो अर्कोलाई त एकदमै चाहिँ जरा तातिसकेको छ भित्रभित्र, हेर्नुहोस् है, त्यो चाहिँ नि एक्लै खाने। अनि त्यहाँबाट चाहिँ नि उसले एक दिन एउटा विष फल भेटाएछ, विष भेटाएछ। त मराले अमृत खाएर मलाई चाहिँ नि यस्तो रिचाउने होस् भने म पनि तँलाई देखाइदिन्छु लौ जा भनेर उसले विष खाइदियो। अनि दुइटै मरे। अब यो दुईटा टाउको हुनुको हालत त्यस्तो हुन्छ। यो दुईटा टाउको, दुईटा जिउरो, यो त्यो हालतको दुई टाउकेहरू, यो दुई टाउकेहरूले दुईतिरबाट काङ्ग्रेसलाई पेर्ने खोज्दा खोज्दै दुई टाउकोले दुईटै एक टाउकोलाई चाहिँ फेरि कुन दिनमा चाहिँ त्यो फल प्राप्त हुन्छ, अमृत फल, अनि त्यहाँबाट फेरि यिनको त्यो दशा सुरु हुन्छ। त्यसमा चाहिँ कुनै शङ्कै छैन। अब यो दुईटा जोडेर, दुईटा पार्टी जोडेर, त्यो पनि 40% पुर्याएर मात्रै पार्टी जोडेको छ। प्रचण्डजीले 40% नपुर्याइकन पार्टी जोड्दा मेरो के होला भनेर। त अब त्यो के को लागि भन्दाखेरिमा मौका पऱ्यो भने आफू सुरु गर्नको लागि। विश्वास छैन त्यहाँ, कुनै विश्वासको सङ्कट त्यहाँ छैन, त्यहाँ त घोर अविश्वास छ। तर एउटा सत्ताको लागि एउटा अपर्चुनिस्टिक एकता, अवसरवादी एकता अहिले उनीहरूले गरिरहेका छन्। र अहिले उनीहरूले त्यसको नाउँमा यो सबभन्दा पहिले दुइटैको वास्तवमा कहीँ न कहीँ लोकतन्त्रप्रति यिनीहरूलाई चाहिने निष्ठा छैन, लोकतन्त्रप्रति आस्था छैन। र यो संविधान जो बन्यो, यो संविधानले हामी भनिरहेका छौँ, यो संविधान एउटा लोकतान्त्रिक संविधान बनेको छ, संसदीय प्रणालीलाई यसले अङ्गीकार गरेको छ, प्रजातान्त्रिक समाजवादलाई यसले परिभाषामै लेखेको छ र यो संविधान लोकतन्त्रका मूल्य र मान्यतामा आधारित छ भनेर आज हामी यता भनिरहेका छौँ भने लोकतन्त्रका मूल्य र मान्यतासित आस्था नै नभएकाहरूलाई यो संविधान डाहा भएको छ, यो संविधान असह्य भएको छ। त्यसो भएर उहाँहरूको अब त्यता त्यसका विरुद्धमा अभिव्यक्तिहरू पनि आउन सुरु गरिरहेका छन्। हामी राष्ट्रपतिकोमा एक दिन चाहिँ चारजना हामी सँगै थियौँ, हाम्रो सभापतिजी र म, प्रचण्डजी र केपी ओलीजी। अब त्यहाँ राष्ट्रपतिले यो अब तपाईँहरूले मिलेर चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो चाहिँ जारी गर्नुभयो र तपाईँहरूले मिलेर यो सबै चुनाव सक्नुभयो। अब यो संविधानको कार्यान्वयन पनि मिलेर नै गर्नुपर्छ भन्ने आशयको कुरा उहाँले चाहिँ निकाल्नुभयो। तर त्यसै दिनमा प्रचण्डजीले त्यहाँ पोखरामा बोलेर आउनुभएको थियो कि चाहिँ नि अब चाहिँ कार्यकारी राष्ट्रपतितिर सोच्ने बेला आउँदैछ भनेर। अनि त्यहाँबाट अनि मैले भने, ए महामहिम, तपाईँ भन्दै हुनुहुन्छ संविधानको कार्यान्वयन।